एउटा प्रवृत्ति के देखिन्छ भने बिरालो किन्नु पर्दैन, दुध र भात कचौरामा दियो भने छिमेकीको बिरालो आफ्नै भइहाल्छ भन्ने। कसले कचौरामा कति दुध भात दिन्छ त्यसअनुसार फुत्रुक्क छिमेकीका घरतिर सर्ने। त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। परिवारका मान्छे धनी नै भएका होलान्, भान्जा भान्जी पनि राम्रै ठाउँमा पुग्या होलान्, भाइ भतिजा पनि राम्रै ठाउँमा पुग्या होलान्, छोरी ज्वाइँ पनि राम्रै ठाउँमा पुग्या होलान्। तर अहिले पनि प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन? शहीदका परिवार सम्झिनु भएको छ कि छैन? आफ्नै स्वार्थ आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ? जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, यो प्रयास गरियो। तर पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै। हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा। उहाँले मलाई छकाइरहनुभयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो। मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो उहाँले, कुन ठुलो कुरो हो? अहिले फेरि एउटा नयाँ, हिजो उहाँले भन्नुभयो, उहाँले हिजो भनेको अस्तिका दिनलाई हिजो उहाँले भन्नुभयो 2 महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो उहाँलाई। हरियो देख्नै नहुने दाम्लो चिनाउन खोजेर जान खोज्ने, मैले रोकिदिने, गाह्रो त गाह्रो परेको थियो क्या उहाँलाई। दाम्लो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने, तानिदिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न। अब उहाँका गतिविधि निर्वाह चल्न पाउने त्यो त मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सकेन, सक्दैन। त्यस कारण जहाँ हुन सक्छ त्यतै जानु उहाँका लागि सायद अनिवार्य थियो। टेस्ट साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर जोड्दाखेरि हुन्छ कि भनेर पुस 10 गते लगेर जोडी हेरेँ, इन्जेक्सन दिएँ, मलम लगाएँ, तर हुँदो रहेछ, फत्रक्क झऱ्यो फेरि। यसमा चिन्ता होइन। कबीर के भन्छन् भने चिन्ता से चतुराई घटे, दुख से घटे शरीर भन्छ। जे भइसक्यो त्यसमा चिन्ता नगरौँ, किनभने चिन्ता गरेर त्यो फरक पर्दैन। अब अहिलेसम्म आन्दोलनका घाइतेहरू नेकपा एमाले केन्द्रीय कार्यालयको सम्पर्कमा आउनुहोस्, यथाशक्य जो हुन सक्छ त्यो उपचार नेकपा एमाले पार्टीले गर्छ, सरकारमा नभए पनि।
मैले भनेको छु, जसलाई उपचारको खाँचो छ उहाँहरू नेकपा एमालेको कार्यालयमा आउनुहोस्। सबकुछ गर्छ त भन्न सक्दिनँ, तर सक्दो त्यसले उपचार गर्छ, सहयोग पुर्याउँछ। मैले 80 सिट हुँदाखेरि पनि प्रधानमन्त्रीको लोभ गरिनँ, बरु 32 सिट भएका के अरे जसको पद नै सर्वोपरि छ, सबकुछ छ, त्यस्तालाई पद दिएर जसलाई जे दिँदा हुन्छ त्यसलाई त्यो नदिनुपर्छ। त्यसकारण त्यही दिएर हुन्छ भने त्यही दिएर, त्यही पनि अलिकति पछाडि अर्काले पनि त्यो त म मानिहाल्छु भनेपछि अब ठुला कचौरामा दुध र भात दिएपछि बिरालो छिमेकी कहाँ जानु अनौठो होइन। के के छन् शर्तबन्दी थाहा छैन, पछि थाहा हुँदै जान।